So hello and good morning everyone, welcome back another new blog. र अहिले सर्लाहीवाला ब्लगमा यहाँ सम्पूर्ण स्वागत गर्न चाहन्छु। र गाइज अहिले म होइन कहाँ छु भन्दाखेरि सर्लाही आइसकेको छु। फाइनली म अहिले सर्लाही आइसकेको छु। र गाइज के भयो भन्दाखेरि चाहिँ होइन, म खासमा हिजो नै आइसकेँ सर्लाही, तर केही कारणवश चाहिँ मैले हिजोको ब्लग मैले सुट गर्न पाइनँ र अबको ब्लगहरू सबै प्रायः मेरो अब सर्लाहीको ब्लग आउनेछ। Let's see and let me go. अब यहाँलाई म देखाउने छु सम्पूर्ण कुरा र सम्पूर्ण कुरा फुल्ली इन्टरटेन गराउने छु। सो ओके गाइज, अहिले हामी अब जङ्गल जाँदैछौँ र जङ्गल किन गइरहेछौँ भन्दाखेरि धेरै थोरै स्याउला ल्याउनु पर्ने छ, जसले गर्दा हामी जङ्गल गइरहेछौँ। Let's see. र जङ्गल जाने क्रममा अहिले ड्राइभिङ कसले गर्दैछ भन्दाखेरि हेर्न सक्छ हाम्रो दाजुले ड्राइभिङ गर्दै हुनुहुन्छ है। गाइज फाइनली हामी आइसक्यौँ जङ्गल र जङ्गलमा अहिले स्याउला लिन्छौँ र अहिले मसँग छ हाम्रो दाजु है। सो अहिले हामी यहाँ अब स्याउला लिन्छौँ र खासमा के हो भन्दाखेरि गाइज होइन, एक्चुली अब एकदम अब नराम्रो गरी चाहिँ नराम्रो नै फसियो होइन। किन भन्दाखेरि चाहिँ मैले चाहिँ अब साइकलमा चाहिँ केटाहरूसँग, हाम्रो गाउँको केटाहरूसँग आउनु लागेको थिएँ, तर के भयो भन्दाखेरि मेरो साइकलै चलेन क्या। बुढो साइकल थियो, बुढो साइकल त्यो राख्दा राख्दा बिग्रेको थियो, जसले गर्दा चाहिँ मैले साइकलमा आउन खोज्दा पनि आउन पाइनँ। सो अब फाइनली के गरेँ भन्दाखेरि होइन, बाइकमा आइसकेको छु, बाइक हेर्न सक्छ, बाइकमा आएको छौँ र हामी दुईजना अहिले स्याउला यहाँ टिप्छौँ, then हामी यहाँबाट फर्किन्छौँ। जे स्याउला अलिअलि अब काटिसक्यो होइन, लगभग अब पुग्छ कि जस्तो पनि लागिरहेको छ, जसले गर्दा अब चाहिँ अब यहाँबाट मैले होइन थुपारिसकेँ स्याउला। सो यहाँ अब स्याउला थुपारिसकेँ, अब हेरौँ अब पुग्छ भने चाहिँ अब निस्किन्छौँ है। सो अब स्याउला मैले थुपारिसकेँ, अब हाम्रो दाइ उता स्याउला अझै ल्याउँदै हुनुहुन्छ। सो ल्याएपछि हामी यहाँबाट फर्किन्छौँ है। अब होइन स्याउला अब लगभग हाम्रो पुग्छ जस्तो पनि लागिरहेको छ होइन। सो अब यो हेरौँ, हाम्रो दाइले पनि उता अझै खोज्दै हुनुहुन्छ स्याउला। अब फाइनली अब सकेपछि हामी स्याउला भइसकेपछि पुगिसकेपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। र गाइज के हुन्छ भन्दाखेरि नि, सबै यो जति पनि जङ्गल छ, खासमा जङ्गलमा जति पनि स्याउलाहरू पातहरू हुन्छ नि, त्यो सबै पातहरू बाख्राले पनि खाँदैन, बाख्राले गाई बस्तुले खाँदैन। र खासमा बाख्राले खाने र गाईहरूले खाने चाहिँ पनि फरक हुन्छ घाँस, जसले गर्दा चाहिँ अब बाख्राले खाने घाँसहरू मजाले होइन हेरेर चिनेर मात्रै टिप्न सकिन्छ, नभए चाहिँ अब बाख्राले खान नमिल्ने चाहिँ खाँदैन खाने चाहिँ स्याउला लगेर पनि काम छैन। सो अब मैले चाहिँ के गरेँ भन्दाखेरि नि, फाइनली हाम्रो पुग्न आँटिसक्यो, उता हाम्रो दाजु पनि अझै खोज्दै हुनुहुन्छ, पुगिसकेपछि हामी चाहिँ यहाँबाट निस्किन्छौँ। सो ओके गाइज, अब अहिले होइन जङ्गलबाट फर्किसकेँ म र अहिले घरमा फ्रेस भएर नुहाइधुवाइ गरिसकेँ र खाजा पनि खाइसकेँ। Let's see. र गाइज खासमा एकछिन मेरो एउटा सानो एउटा काम थियो होइन, जसले गर्दा चाहिँ म यहाँ एकछिन आएको थिएँ र अब म जाँदैछु बैलबास। र बैलबास किन गइरहेको छु र भन्दा पर्दाखेरि नि, बैलबासमा होइन एकजना भाइले होइन जेनरल स्टोर खोलेको छ, जुन चाहिँ अब को हो भन्नु पर्दाखेरि अशफाक होइन गाइज। खासमा यो तपाईँले मेरो होइन योभन्दा पहिलेको ब्लगहरू जुन बैलबासको ब्लगहरू मेरो हुन्थ्यो नि, त्यो ब्लग यदि हेर्दै आइरहनु भएको छ भने पक्कै पनि उहाँलाई चिन्नुहुन्छ होइन। सो म यहाँलाई अहिले इन्ट्रोड्युस गराउने छु। र गाइज खासमा होइन मेरो अब अशफाक भनेको चाहिँ मेरो भिडियो भनौँ न, एउटा भिडियो सपोर्टर पनि हो मेरो। किन भन्दाखेरि चाहिँ मैले योभन्दा पहिले भिडियो मैले सुट गरिराख्दाखेरि उसले नै मलाई सपोर्ट गर्थ्यो, मेरो भिडियो भनौँ न बनाउनेदेखि लिएर होइन हल्का जे सपोर्ट हुन्छ। सो म अहिले जाँदैछु बैलबास। सो let's see के कस्तो म देखाउन सक्छु। सो ओके गाइज, अहिले होइन बैलबास आइसकेको छु र फाइनली म अशफाकको बैलबास अगाडि छु र के अरे अशफाकको पसल अगाडि छु होइन, हेर्न सक्छ। र खासमा के हो भन्दाखेरि गाइज होइन, मैले चाहिँ अघि पनि होइन यहाँ बैलबासमा आएर पनि ब्लग बनाउन पाइनँ, किन भन्दाखेरि चाहिँ मलाई अर्को काम पऱ्यो, जसले गर्दा चाहिँ पसलमा आइनँ र अहिले पसलमा आइसकेको छु। सो let's see, र अब अशफाकलाई भेटौँ है। र ठ्याक्कै गाइज अहिले म कहाँ छु भन्दाखेरि ईश्वरपुर होइन नगरपालिका जुन चाहिँ पहिला थियो अहिले चाहिँ वडा कार्यालय भएको छ होइन। र ठ्याक्कै यो चाहिँ मेन रोड भएको होइन, यो चाहिँ मेन रोड है। र ठ्याक्कै यो मेन रोड सँगै रहेको छ एउटा यतापट्टि हेर्न सक्छ टेम्पो स्ट्यान्ड, र टेम्पो स्ट्यान्डसँगै रहेको छ ईश्वरपुर जेनरल स्टोर। Let's see, म अशफाकलाई भेटौँ। यहाँ अशफाक अघि पसलमा खासमा मान्छे थियो, जसले गर्दा चाहिँ मैले भेटिनँ। सो अहिले म र बाइक मैले यहाँ पार्क गरिसकेँ। र अनि के छ नि, ईश्वरपुर जेनरल स्टोर अनि owner of general store Ashfaq होइन।
अनि सो गाइज अब पसलको ओभरभ्यू होइन हेर्न सक्नुहुन्छ। र अहिले खासमा अब अनर भएको छ है, स्टुडेन्ट मान्छे अनर भएको छ। अनि के छ अनि कस्तो फिल भइरहेछ पसल थापेर?
होइन, राम्रै भइरहेछ। अब केही त गर्नु पर्यो होइन, अब बसेर पनि काम छैन। केही बिजनेस लाइनमा अब छिरेपछि अब यसो एक्सपिरियन्स पनि हुन्छ, पछिको लागि फ्युचरको लागि नि काम लाग्छ। यही हो, thank you.
So guys अब ठ्याक्कै अरू भन्नुभन्दा पनि पहिले मलाई चाहिँ एकदम यो लोकेसन चाहिँ मन पऱ्यो, किन भन्दाखेरि हेर्न सक्नुहुन्छ टेम्पो स्ट्यान्ड यता भएको र टेम्पो स्ट्यान्डसँगै रहेको छ ईश्वरपुर जेनरल स्टोर होइन। सो यहाँ ओभरभ्यू होइन। र खासमा के हो भन्दाखेरि अघि चाहिँ म आफै बिजी भइहालेँ, जसले गर्दा चाहिँ म मोबाइलमा आएर पनि होइन ब्लग गर्नु सुट गर्नु पाएको थिएन, तर फाइनली अहिले सुट गर्दैछु। र अहिले हेर्न सक्नुहुन्छ म ठ्याक्कै पसल अगाडि नै छु। र यहाँ सेवा सुविधा के के पाइन्छ भन्नुपर्दा नि गाइज होइन, नाम त हेरि नै हाल्नु भयो होइन, ईश्वरपुर जेनरल स्टोर। र सँगै सेवा सुविधाहरू के के छ भन्दाखेरि चाहिँ ईश्वरपुर जेनरल स्टोर यहाँ ई सेवा खल्तीद्वारा पानी खानेपानी बिल, के अरे बिजुली bill, Ncell recharge, world link, सुबिसु, वाइनेट, म्याक्स टिभी होइन, internet recharge, Buddha air, Yeti air, हवाई टिकट, यी लगायतका सम्पूर्ण कामहरू यहाँ हुन्छ है।